नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
त्यहाँ हनुमान ढोकामा राखेर त्यहाँ राजाको पूजा लिएर फेरि पाला पालाको घरमा राख्छ।
के महिनामा हुने यो?
यो चाहिँ आसुन शुक्ल पक्ष पञ्चमीको दिनमा।
ए आसुन पञ्चमीको दिन।
त्यो ल हस् हुन्छ महाभगवती।
धन्यवाद गर्ने दाइ। अहिले हामी पचौली भैरव आइपुगेका छौँ है साथीहरू। पचौली भैरव काठमाडौँमा रहेको है साथीहरू, आकाश भैरव, काल भैरव, यता पाटनमा रहेको बटुक भैरव है साथीहरू। यो चाहिँ पचौली भैरव टेकुमा स्थित है यो पचौली भैरव। यो अहिले पचौली भैरवको भित्र छिर्ने बाटो हो साथीहरू। यहाँबाट भित्र छिर्दैछौँ हामी। पचौली भैरवको भित्र छिर्ने बाटोमा नारायण र भगवतीको मन्दिर रहेछ साथीहरू। यो अहिले हामी यहाँबाट यो नारायण र भगवतीको मन्दिरको दर्शन गर्दै अब हामी तल पचौली भैरव छिर्दैछौँ है साथीहरू। नारायण भगवतीको मन्दिर रहेछ यो। मेन गेट यही हो भगवानको, भैरव मन्दिरको मेन गेट यही हो साथीहरू। यहाँबाट भित्र छिरेर मन्दिर हो। अहिले हामी अगाडि देखेको छ नि साथीहरू, यही हो मेन मन्दिर चाहिँ साथीहरू। यो साथीहरू छ नि, यो होम गरेर छ नि होम, त्यसको खरानी बच्चाहरूलाई लगाइदिएमा बच्चा बिरामी भएको पनि निको हुने धारणा छ। अनि जुन यो खरानीहरू घरमा छरिदियो भने भूत प्रेत पनि भाग्छ भन्ने पनि सबैको धारणा रहेछ क्या साथीहरू। यो चाहिँ साथीहरू देउताको घर के, देउताको उताको देउताको सबै अब टिसा गहना सहना सबै राख्ने ठाउँ हो क्या, सबै उनीहरू देउताको सामानहरू राख्ने ठाउँ देउछे। मेन मन्दिर चाहिँ यही भित्र हो साथीहरू, हेर्नुहोस् है। बेटाको मूर्ति। यो मन्दिरको साथीहरू वर्षै पछि जात्रा हुन्छ नि साथीहरू, खटमा राखेर वर्षै पछि जात्रा गर्छ क्या यो मन्दिरको। धन्यवाद सबै साथीहरूलाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। मेरो यही भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ जोड्ने साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Bye bye, bye bye, thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँ। नमस्कार दाइ।
नमस्कार का।
दाइको शुभ नाम?
जिउ ना चाहिँ चैत्य रत्न बज्राचार्यका आठन
यो अब खेप छ त।
तत आठन निधि पूजा याको छ न्याब्ले सुत नापा आया आका हा।
आका यो कोट्याङला नित्य पूजा जिम बाज्या बापिनी पालन चाहिँ आका जिया थन।
खय् भाषां धाला, पर्वत भाषां।
आका हाम्रो बाज्याको पालादेखि हाम्रो यहाँ दिनका दिन नित्य पूजा गर्नुपर्छ यहाँ। आका हाम्रो बाज्याको पाला, हाम्रो बाज्याको ज्ञानमुनिको पालादेखि हाम्रो बाको चाहिँ हेरा रत्नको पालादेखि अब मैले नि अब यहाँ दिनका दिन 60 वर्ष भइसक्यो, एक दिन नटुट्ने गरेको र यहाँ भगवानको चाहिँ जहिले पनि नित्य पूजा गर्छ, आरती गर्नुपर्छ। नित्य पूजा गरेर सामग्री सबै सामग्री राखेर चाहिँ यहाँ प्रतिदिन दिनघन्टी जहिले पनि बिहान आका सबैहरू आएर चाहिँ यहाँ भगवानको चाहिँ पूजा गर्छ। अब यहाँ धेरै जस्तो भक्तजनहरू आउँछ। यो चाहिँ एका शक्तिपीठ देवता, यो पचली स्वच्छन्द भैरवजी अष्टमातृका, एका सिंहनी ब्याघ्रिनी ग्रीष्मा इन्द्रा ब्रह्मादि रुद्रादि नारायणी ब्रह्मादि कुमारी कौमारी बेताल विराजमान भएको यो पचली एका शक्तिपीठ देवता हो। यहाँ चाहिँ एका यहाँ आएपछि भगवानको दर्शन गरेपछि एका आफूले मनमा मनो आका धर्मार्थं काम मोक्षं च चतुर्वर्ग सप्तविधि मंगल फल प्राप्त।
चिताएको।
थन न्ह्याउ याःसां थन फोन धाःसा फल प्राप्त जुइका। आका थन मस्त चाहिँ बिरामी बिरामी जूसां थन वःसां थन यो आका यहाँको चाहिँ यो खरानी अलिकति लगाएपछि बच्चाहरू पनि निको हुन्छ। यो भूत प्रेत डाँके साँके क्षेत्रपाल देवता सबैले रक्षा गर्छ यहाँ। आका
खरानी उ त्यहाँ अगाडि राखी आगो बालिरहेको।
आगो बालेको यहाँ चाहिँ आगो चाहिँ निभाउनुहुन्छ दिन दिन यो 24 आका 12 मास 12 महिना चाहिँ बालिराख्नुपर्छ यहाँ। यसो चाहिँ शक्ति हुन्छ धेरै। यो चाहिँ घरमा राखेर यसो छरेपछि घरमा एका विघ्न बाधा सबै चाहिँ एका तरेर जान्छ। भूत प्रेत डाँके साँके क्षेत्रपालहरू एका सबै चाहिँ भागेर जान्छ। एका त्यो घरमा चाहिँ शान्ति हुन्छ। यहाँहरू बच्चाहरू बिरामी भएपछि यहाँ आएर ढोकेपछि पनि निको भएर जान्छ।
अनि यहाँको यो मन्दिरको जात्रा हुन्छ कि हुँदैन?
यहाँ जात्रा हुन्छ। यहाँ आश्विन शुक्ल पक्ष पञ्चमीको दिनमा यहाँ ठुलो मेला हुन्छ। यो टेपा आज पनि विराजमान हुन्छ। यहाँ गुरुको पल्टन आएर यहाँ धुमधामसँग त्यो बेला जात्रा हुन्छ।
खटमा राखेर गर्ने हो?
पहिले पहिले त झ्याम्पोमा बोक्ने, आजकल चाहिँ खटमा राखेर यो चार गरेर यहाँ तिनचोटि घुमाएर त्यहाँ हनुमान ढोकामा राखेर त्यहाँ राजाको पूजा लिएर फेरि पाला पालाको घरमा राख्छ।
के महिनामा हुने हो?
यो छ आश्विन शुक्ल पक्ष पञ्चमीको दिनमा।
धन्यवाद
ल, हस् का, हुन्छ, मा भगवती, एका पुष्प।